नेपाली चलचित्र क्षेत्रमा आफ्नो पहिलो पाइला माइतीघर चलचित्रलाई सफल बनाउँदै सिक्किम निवासी अभिनेत्री श्यामाश्री शेर्पाले उत्कृष्ट डेब्यु अभिनेत्रीको अवार्ड जितेकी छन्। काठमाडौंमा सम्पन्न तेस्रो अन्तर्राष्ट्रिय नेपाली चलचित्र अवार्ड समारोहमा श्यामाश्री शेर्पालाई माइतीघर चलचित्रमा गरेको अभिनयको लागि उत्कृष्ट डेब्यु अभिनेत्रीको अवार्ड प्रदान गरिएको हो। उक्त विधामा 5 जना नव–नायिका मनोनयनमा परेका थिए। प्रतिस्पर्धामा उत्कृष्ट ठहरिँदै श्यामाश्री शेर्पाले अवार्ड हात पारेकी हुन्। सिक्किमको सिङताम निवासी कलाकार श्यामाश्री शेर्पाले नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी आफ्नो पहिलो चलचित्रबाटै प्राप्त यो सम्मान विशेष उपलब्धिको रूपमा रहेको छ। यो अवार्डले नेपाली चलचित्र क्षेत्रमा उनको अभिनय यात्रालाई थप उत्साह र हौसला प्रदान गरेको छ। सम्मान पाएपश्चात आफूलाई आगामी दिनहरूमा अझ उत्कृष्ट काम गर्न प्रेरणा मिलेको बताउँदै नेपाली चलचित्र क्षेत्रमा आफ्नो अभिनय यात्रालाई निरन्तरता दिने अभिनेत्री शेर्पाले प्रतिबद्धता व्यक्त गरेकी छन्। माइतीघरबाटै पहिलो अवार्ड जित्न सफल श्यामाश्री शेर्पाले यो उपलब्धिले सिक्किमबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्ने नयाँ प्रतिभाका लागि समेत प्रेरणाको आधार बनेको छ। उनले अवार्ड जितेपछि सिक्किम दार्जिलिङका आफूभन्दा अग्रज कलाकारहरूको सम्झना गर्दै उनीहरूले आफूलाई यो क्षेत्रमा आउन अभिप्रेरित गरेको बताइन्। हाम्रो खबरको लागि प्रणय तामाङको रिपोर्ट।
नमस्ते मेरोबाट, म श्यामाश्री शेर्पा सिक्किमबाट। अनि कला र संस्कृतिको कुनै बाउन्ड्री हुँदैन भन्छ, त्यसले गर्दा हामी सिक्किमबाट, दार्जिलिङ, कालिम्पोङबाट अनि वर्ल्डभरि छरिएको नेपाली भाषीहरू सबैजना नेपालमा आएर नेपाली सिनेमामा काम गर्न धेरै रुचाउँछौँ। अब हाम्रो सिक्किमकै भन्नुपर्दा, सिक्किम दार्जिलिङको भन्नुपर्दा निरुता दिदी अनि उत्तम दादालाई सानैदेखि देखेर उहाँहरूको गीतमा डान्स गर्दै एउटा सपना बोकेको थिएँ मैले कलाकार हुने। आज नेपालमा इन्फाले बेस्ट डेब्यु एक्ट्रेस अवार्ड दिँदाखेरि मेरो यो सपना पुरा भएको छ। Thank you so much INFA, thank you Maitighar team for believing in me, believing in my talent. अनि यहाँ बस्नुभएको सबै फिल्म इन्डस्ट्रीको यस्तो ठुल्ठुलो पर्सनालिटिजहरूको छेउमा यो अवार्ड पाउँदाखेरि, अनि स्पेसली मेरो मम्मी पनि हुनुहुन्छ यहाँ, उहाँको छेउमा हाम्रो सिक्किमबाट आएको छ टिम मलाई सपोर्ट गर्न। हाम्रो फिल्म बोर्डको चेयरपर्सन टाशी सर, हाम्रो सञ्जय सर, कल्चर विङको चेयरपर्सन रुष्मा दिदी, हाम्रो पहिलाको सिनियर आर्टिस्ट है, अनि निर्मल दादा, सबैजनाले यति माया दिइरहनु भएको छ, सपोर्ट गर्नुभएको छ आएर। अनि यो मोमेन्टलाई म यसरी केही शब्द राखेर जिउन चाहन्थेँ। Thank you so much everyone, thank you INFA, thank you for this moment. And one name म जुन चाहिँ एउटा नेम लिनै पर्छ, हाम्रो केवल तामाङ दाई, नेपालको यहाँबाट जुन चाहिँ फिल्म बोर्डको मेम्बर हुनुहुन्छ, उहाँले नेपाल र सिक्किमको फिल्म इन्डस्ट्रीलाई एउटा ब्रिज बनेर, पुल बनेर काम गरिरहनु भएको छ। हामीलाई त्यहाँ आएर सिक्किम फिल्म इन्डस्ट्री सेट गर्ने, कसरी नेपालसँग मिलेर काम गर्ने भनेर उहाँले धेरै हामीलाई सजेसन्सहरू दिइरहनु भएको छ। Thank you so much, thank you sir.